बिराज, निखिल होइन, अब राजेश दाई अनि त्यो गुरु भन्छु राजेश हमाल दाईलाई। अनि अब एउटा त अब अनमोल मेरो अब भतिज, अब हाम्रो सुटिङमा पनि आउने, अब पारिवारिक रिलेसन भएर।
रमित ढुंगाना यता काठमाडौँ सिनामंगलको डन हो अरे, त्यस्तो त्यस्तो बच्चामा कुरा चल्थ्यो होइन, त्यो चाहिँ कतिको सत्य हो त? मुगलिन पारी तरेर गण्डकी यो गीत सायद सबै नेपालीको मनमा बसेको छ। हो, यही गीत रहेको चलचित्र माया नमारबाट नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेका रमित ढुंगानाले दर्जनौँ सुपरहिट चलचित्र दिएका छन् र उनी सम्पूर्ण नेपालीको मनमा बस्न सफल नायक हुन्। महानायक राजेश हमाल, निखिल उप्रेती र बिराज भट्टसँग पनि उनले काम गरेका छन्। यता महानायक राजेश हमाललाई उनी आफ्नो गुरु मान्छन् भने बिराज भट्ट र निखिल उप्रेती उनका मिल्ने साथी हुन्। आज हामीले यिनै रमित ढुंगानासँग कुराकानी गरेका छौँ। त्योभन्दा पहिले नायक रमित ढुंगानालाई सम्मानस्वरूप यो भिडियो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यदि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई भने नायक रमित ढुंगानासँग गरिएको कुराकानीतर्फ लागौँ। दाइ, स्वागत छ स्मार्ट टिभीमा।
धन्यवाद भाइ।
धेरैले अब रमित ढुंगाना अहिले पर्दामा खोजिराख्नु भएको छ, कहाँ हराउनु भयो तपाईँ?
हजुर, छैन, म यतै छु, ग्याप मात्र भयो।
धेरै दर्शकले चाहिँ अब रमित ढुंगानालाई फेरि पनि पर्दामा देख्न चाहिरहेका छन् होइन, यो बिचमा ग्याप भयो, यसमा चाहिँ केमा व्यस्त हुनुभयो तपाईँ?
होइन, यही बुद्ध चलचित्र बुद्ध बर्न इन नेपाललाई चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत विभिन्न चाहिँ स्कुलहरूमा, युनिभर्सिटीहरूमा या चाहिँ परराष्ट्र मन्त्रालयबाट विभिन्न देशहरूमा चाहिँ पठाइएको छ। त्यसैकोमा घुमफिर अब यो अवेरनेस फिल्म थियो नि त होइन, किनभने बुद्ध त नेपालमै जन्मिएको हो भनेर प्रमाणित गरेको चलचित्र होइन, नेपाल सरकारको लोगो लागेको चलचित्र भएर त्यसैमा व्यस्त।
अब यस पछाडि चाहिँ राजा साहब तपाईँको चलचित्र आउँदैछ होइन, यो चलचित्र चाहिँ अहिले के छ तयारी, कस्तो हुँदैछ?
यो चलचित्रको अब निर्माण पक्षले चाहिँ त्यसको चाहिँ कामहरू गरिरहेका छन् होइन, गाना रेकर्डिङदेखि लिएर विभिन्न अब कलाकारको छनौट अनि वर्कसपहरू गरिरहेछ उहाँहरूले होइन, त्यो भइरहेछ काम यसको।
यो चलचित्रमा आबद्ध चाहिँ कसरी हुनुभयो दाइ?
यो चलचित्रमा चाहिँ मलाई चाहिँ कथावस्तु एकदम उहाँले मलाई धेरै अगाडिदेखि सुनाइरहनु भएको थियो। पछि एक छ सातवटा मिटिङमा चाहिँ अनि चलचित्रको स्क्रिप्ट उहाँले सुधार्दै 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 ल्याएपछि एकदमै राम्रो लाग्न थाल्यो। यो चाहिँ दर्शकले मन पराउनुहुन्छ होला है भनेर चाहिँ नि अनि त्यसमा चाहिँ इन्भल्भ भइयो।
जस्तो यो चलचित्र खेलिरहँदा अलिकति पारिश्रमिकको पनि कुरा चलो होइन, 18 लाख रमित ढुंगानाले लिनुभयो अरे भन्ने पनि आयो, यो के छ यसमा?
यो सत्य कुरा हो, यो सत्य हो।
सत्य।
तर मैले उहाँहरूलाई नभन्नु भनेको थिएँ, किनभने हामी पहिला पनि भन्दैन थियौँ होइन। तर अब अहिलेको भनौँ न अब जमाना अनुसार चल्नुपर्छ भन्ने उहाँहरूको सोचाइको कारणले उहाँहरूले भनिदिनु भयो।
त्यसो भने अब रमित ढुंगानालाई फेरि देख्न पाउनुहुनेछ दर्शकले।
अब पक्कै पनि अब यो राजा साहबमा त आउँछु नै।
तपाईँलाई त्यो मुगलान चलचित्र, त्यो जीवनदाता, त्यस्ता त्यस्ता चलचित्रहरू थिए होइन, धेरै दर्शकले अब पुरानो कलाकार फेरि आउनु पर्यो भनिरहेका छन्। जस्तो निखिल उप्रेती हुनुहुन्छ, बिराज भट्ट, राजेश दाई, उहाँहरूसँग चाहिँ अब खेल्ने कतिको चान्स छ?
होइन, खेल्ने किन, म त एउटा कलाकार हो होइन, म त राम्रो चलचित्र गर्न पाएँ भने नखेल्ने भन्ने कुरै हुँदैन। कलाकार हो होइन, पक्कै पनि मित्रहरू हुन्, किन नआउने भन्ने कुरै भएन। बिराज, निखिल होइन, अब राजेश दाई अनि त्यो गुरु भन्छु राजेश हमाल दाईलाई, अनि अर्को हाम्रो राजेश ढुंगाना दाई पनि हुनुहुन्छ, उहाँ पनि हामीसँग दुई चारवटा फिल्ममा चाहिँ कामै गर्नुभएको थियो होइन, उहाँसँग पनि नगर्ने भन्ने त कुरै हुँदैन। म त कलाकार हो, जो राम्रो कथावस्तु आयो भने नगर्ने भन्ने कुरै हुँदैन।
अहिले यस्तो फुर्सदको बेला चाहिँ अहिलेको चलचित्र कतिको हेर्नुहुन्छ दाइ नेपाली?
कहिलेकाहीँ धेरै त हेरेको छैन होइन, किन झुटो बोल्नुहुन्न होइन, धेरै समय पनि छैन, पाएको छैन हेर्नलाई, समय मिलेको बेला हेरेको छु एक दुईवटा फिल्म।
पहिलेको चलचित्र र अहिलेको चलचित्रमा चाहिँ के फरक पाउनुहुन्छ?
होइन, अब त्यही कथावस्तु मात्र फरक हो, पहिलाको कथावस्तु बेग्लै हुन्थ्यो, अहिलेको कथावस्तु बेग्लै हुन्छ। तर के हुन्छ, प्रविधिहरू एकदमै राम्रो छ अहिले, अनि प्राविधिकहरू त त्यति बेला नै राम्रो हुन्थ्यो, अहिले पनि राम्रो हुन्छ, कलाकारहरू पनि अहिले एकदमै राम्रो हुनुहुन्छ। तर कथावस्तु चाहिँ मलाई चाहिँ पहिलाकै राम्रो लाग्थ्यो कि, किन पहिलाको राम्रो लाग्थ्यो भने आज पनि बलिउडले चाहिँ साउथकै कपी गरेर आउँछ र हाम्रो फिल्म पनि साउथ इन्डियन टाइपकै फिल्महरू हुन्थ्यो जति पनि थियो, किन मसलावाला फिल्म हुन्थ्यो सबै कुरा, त्यसमा रिभेन्जदेखि लिएर एक्सन, लभ, रोमान्स, कमेडी सबै हुन्थ्यो कि, जुन चाहिँ साउथ इन्डियन फिल्ममा अहिले हामी हेरिरहेको हुन्छौँ। त्यो कारणले स्क्रिप्टमा अलिकति फरक छ।
अहिले त चलचित्रको व्यापार चाहिँ अब यति कमायो उति कमायो भन्ने हुन्छ, तर दर्शकहरू चाहिँ अहिले चलचित्र हामी हेर्दैनौँ, जे होस् धेरै दर्शकले नेपाली चलचित्र नहेरेको निकै भयो। पहिले अब बिराज दाई, निखिल दाईहरू, राजेश दाईहरूको तपाईँहरूको चलचित्र हेर्थ्यौँ, त्यस पछाडि हेरेको छैन भन्नुहुन्छ होइन?
तपाईँहरू न्युजमा तपाईँहरूले कभर गरिरहनु भएको छ होइन, तपाईँहरूकै हेर्दाखेरि अब कति युट्युब च्यानलहरू छ होइन, अब त्यसैमा मैले पनि देखेको 18 करोड, 20 करोड, 10 करोड, एकै दिनमा 2 करोड होइन, मैले पनि देखिरहेको होला, म पनि हो होला भनेरै म नि विश्वासमै छु।
तपाईँ पनि त्यसमा नि न्युजकै कुरामा।
अब मान्नु पऱ्यो नि तपाईँहरूले।
अझ पुरानोमा फर्किँदाखेरि अब बिराज दाई तपाईँलाई कस्तो लाग्छ? बिराज दाईसँग पनि काम गर्नुभयो होइन,
किन नराम्रो, भयङ्कर राम्रो लाग्छ नि, एक्सनको एकदम अब्बल मान्छे हो नि, भयङ्कर।
उहाँको कस्तो छ निखिल दाई?
ऊ त अब जुन उसले ट्रेनै लिएर आउने मान्छे हो नि, स्टन्टको एक्सनको ट्रेनै लिएर आएको मान्छे हो नि।
यता महानायकमा पनि अलिकति विवाद छ, कति कलाकारले राजेश दाईलाई महानायक मान्नुहुन्न होइन, अब धेरैले त राजेश दाईलाई महानायक मान्नुहुन्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा?
अब यस्तो छ,
महानायक भनेको के हो र कस्तो हुनुपर्छ?
यस्तो होइन, मैले जहिले पनि मैले सुपरस्टारकै कुरा गर्दाखेरि शिव दाई, भुवन दाई र राजेश दाई नै मान्ने मान्छे हो म होइन।
हजुर
उहाँहरू नै हो कि बिच हामीलाई धेरैले सुपरस्टार भन्नुभयो, तर इभन मैले चाहिँ उहाँहरू नै हो क्या, सधैँ उहाँहरू नै हो, किनभने उहाँहरूले ठुलो योगदान दिनुभएको छ र आज चलचित्र क्षेत्र यहाँ छ।
हजुर,
त्यही भएर म यो त्यो भन्दिनँ, उहाँहरू नै हो भन्छु म, उहाँहरू नै हो।
उहाँहरू नै महानायक। जस्तो
महानायक पनि उहाँहरू नै हो, सुपरस्टार पनि उहाँहरू नै हो।
अब अहिलेको कलाकारमा चाहिँ तपाईँलाई मनपर्ने कलाकार कोही हुनुहुन्छ?
छ, मैले दुईजना मैले फिल्म हेरेरै मन पराएको छु। अब एउटा त अब अनमोल मेरो अब भतिज, अब हाम्रो सुटिङमा पनि आउने, अब पारिवारिक रिलेसन भएर अनमोलसँग पछि ऊ कलाकार भएपछि धेरैचोटि भेटघाट त भएको छैन। एकचोटि चाहिँ शोभित बस्नेत भान्जा बाबुको घरमा चाहिँ हाम्रो सलोन बस्नेतको वर्तमानको दिन चाहिँ हामी करिब 4-5 घन्टा बसेका थियौँ।
हजुर।
अनि उसको फिल्म हेरेको छु मैले। अनि त्यसपछि आएर प्रदीप खड्का भाइको, उहाँले मलाई बोलाउनु भएको थियो फिल्म हेर्नलाई, दाइ आइदिनु न भनेर उसले मलाई फोन गर्नुभएको थियो। उसँगै बसेर मैले चाहिँ नि प्रेम गीत भन्ने फिल्म हेरेको थिएँ मैले।
अहिले अब दयाहाङ राई, सौगात मल्ल उहाँहरूलाई चाहिँ एक्टिङमा एकदम राम्रो अभिनयमा मानिन्छ होइन, तपाईँलाई कस्तो लाग्छ दयाहाङ?
राम्रो, उहाँहरू राम्रो अभिनय गर्नुहुन्छ, उहाँहरू अब्बल हुनुहुन्छ, किनभने थिएटरबाट आउनुभएको उहाँहरू अब्बल हुनुहुन्छ, उहाँहरू कलाकार एकदम राम्रो कलाकार हो उहाँहरू।
अब तपाईँको अलिकति विगत फर्किँदा चलचित्र क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नुभएको थियो दाइ?
मलाई त मेरो दाइ अमित ढुंगाना दाइ मेरो घरमा उहाँ पहिलादेखि नै फिल्म खेल्नुहुन्थ्यो। उहाँको सोच थियो मेरो भाइलाई हिरो बनाउने भन्ने, तर जुन फिल्म हामीले माया नमार बनायौँ, तर त्यसमा म हिरो भनेर चाहिँ खेल्ने भनेर बनाइएको थिएन होइन।
हजुर।
त्यो चाहिँ हामी एउटा प्रड्युस गर्ने हिसाबले चाहिँ नि गरेका थियौँ। पछि अब कलाकारहरूको समय नमिलेर मलाई नै अमित दाईले पनि र राजेश दाई, राजेश हमाल दाईले पनि मलाई चाहिँ ल ल आरडीलाई नै खेलाउँ भने भएर म त्यो चलचित्रमा प्रवेश गरेँ।
त्यस पछाडि जस परिवारबाटै प्रवेश गर्नुभयो।
म आफ्नै होम प्रोडक्सनैबाट गरेँ मैले।
धेरै नेपाली दर्शकले चाहिँ अब पुरानो कलाकारलाई माया गर्नुहुन्छ होइन, अहिले पनि अब पुरानो कलाकारको खोजी भइरहेको छ। तपाईँलाई त्यस्तो केही बिर्सनै नसक्ने त्यस्तो केही क्षण छ सुटिङमा जाँदाखेरि दर्शकहरूले केही?
म त भनिहालेँ नि, कुनै पनि ठाउँमा सुटिङमा जाँदाखेरि 6-7 वटा गाउँकै मान्छेहरू सबैजना आउनुहुन्थ्यो सुटिङमा होइन। त्यो माया त म कहिले पनि बिर्सिन सक्दिनँ।
जस्तो गाउँतिर पनि अब कति ठाउँ हल नभएको ठाउँमा त्यो सिडी किन्ने लाने गाउँमा बाँड्ने त्यस्तो हुन्थ्यो होइन। अहिले चाहिँ अब अलिक प्रविधिले होला, म हात हातमा मोबाइलमा हेर्न पाइन्छ, यसमा के छ, यसको असर छ, यसलाई तपाईँलाई राम्रो लाग्छ कि?
मोबाइल अनि यसले असर त, यसले त डेफिनेटली असर त गरिहाल्छ, किनभने कतिपय नि पाइरेसी पनि भएको छ। मान्छेले सबैसँग स्मार्टफोन हुन्छ, गयो हलमा खिचेर हालिदिएको पनि धेरै केसहरू तपाईँ हामी सबैलाई थाहा नै छ।
हजुर।
त्यो चिजले अब जस्तो फेसबुकमा नि हालिदिया हुन्छ, यताउति सबै हालिदिरहेको हुन्छ, त्यसले अलिकति असर त पक्कै पनि पारिहाल्छ नि। घरमै बसेर हेर्न पायो भने किन जाने होइन।
हाम्रो अब गाउँतिर चाहिँ के हुन्थ्यो भने जस्तो एकजना भाइले चाहिँ निखिल उप्रेतीको जस्तो उफ्रिने भएर खुट्टा भाँच्नु भएको थियो होइन, कतिले तपाईँको जस्तो कपाल पाल्ने भनेर पालेर हिँड्नुहुन्थ्यो। अहिले चाहिँ त्यस्तो हुँदैन। त्यस्तो तपाईँलाई भेट्न आउनुहुन्थ्यो सुटिङ बेला?
मैले त्यो कहिले बिर्सिन्न एउटा होइन, एकजना पाको के अरे बुढा मान्छे आउनुभयो होइन, अनि बुवा आउनुभयो, आएपछि अनि उहाँले मलाई तपाईँ रमित ढुंगाना हो भन्नुभयो मलाई।
हजुर
अनि मैले हो भने, उहाँले मलाई तपाईँले हाम्रो बच्चा बिगारिदिनु भयो भन्नु, यसरी नै भन्नुभयो मलाई होइन। अनि मैले भने किन बुवा मैले के गरेँ भने, तपाईँले गरेर नयाँ प्यान्ट किनिदियो, च्यातेर लाउँछ, कानमा मुन्द्रा लाउँछ, कपाल लामो पालेको छ, दारी पालेको छ, अनि त्यो रमित ढुङ्गानाको जस्तो त्यो बक्कल चाहियो भन्छ, के हो बाबु बक्कल भनेको, त्यो बेल्टमा हुन्छ नि बक्कल र लकेट लाउँथेँ मैले।
हजुर हजुर
अनि धेरै बिगारिदिनु भयो भने म एकदमै हाँसेँ। मैले बुवा सरी बुवा, मैले यो फिल्मको लागि गरेको हो, मैले त्यस्तो कसैलाई बिगारौँ भनेर बनेको होइन। अनि तपाईँ जाँड रक्सी कतिको खानुहुन्छ भनेर सोध्नुभयो उहाँले मलाई। मैले त्यो लाइफमा कहिले पनि खाएको छैन नि त, अनि म कहिले पनि खान्न भन्दाखेरि उहाँले चाहिँ अलिकति यो बानी चाहिँ साह्रै राम्रो छ, अबदेखि चाहिँ च्यातिएको प्यान्टहरू नलाउनु होला है भनेर भन्नुभयो।
हजुर।
अनि मैले उहाँलाई चाहिँ चिया सिया खुवाएँ, अनि अरू कुराहरू पनि गरेँ होइन। पछि त्यही ठाउँमा जाँदाखेरि एक दुईचोटि फेरि उहाँलाई भेट पनि भएको थियो।
त्यो कहिले कहिले पनि बिर्सिन्न क्या म यो कुराहरू चाहिँ।
त्यस्तो भएको थियो जे अहिले चाहिँ अब त्यस्तो अलि हुँदैन होइन। कलाकारहरू पुरानो कलाकारलाई धेरै मन पराउनुहुन्छ, जस्तो निखिल दाईको पनि भैरव चलचित्र आएको थियो, एकदम राम्रो व्यापार गर्यो। हेर्न जानुभयो निखिल दाईको?
छैन, त्यो हेरेन मैले, हेरेँ।
अहिले कतिको कुरा हुन्छ निखिल दाईसँग?
हाम्रो एकचोटि भेट भएको थियो नेपालगञ्जमा, अनि त्यसपछि होइन एकचोटि निखिल चाहिँ मेरो दुईचोटि भेट भइसक्यो, दुईटैचोटि एयरपोर्टमा भेट भएको थियो।
हजुर,
महोत्सव दुइटैचोटि महोत्सवकै कारणमा हाम्रो भेट भएको थियो।
कस्तो लाग्छ तपाईँलाई चाहिँ निखिल दाई?
राम्रो नि, एकदम राम्रो मान्छे, सन्त मान्छे, सन्त मान्छे हो, सन्त।
उहाँको बोल्ने तरिका सन्त लाग्छ होइन। जस्तो अब तपाईँले आफैले खेलेको चलचित्रमा चाहिँ सबैभन्दा मन परेको चलचित्र कुन छ?
एउटा आमालाई चाहिँ तेरो बच्चा कुन मनपर्छ भनेर सोधे जस्तो प्रश्न हो यो। त्यही पनि अब हेरौँ न, सबै फिल्महरू गरेको छ। माया नमारले त मलाई जीवनमा छोड्दैन, किनभने मेरो पहिलो फिल्म हो। जस्तो मुङ्लिन पारी गाना, कुनै गाना भन्नुहोस् भन्दाखेरि मलाई मुङ्लिन पारीले कहिले छोड्दैन, फिल्म पनि माया नमारले कहिले कहिले पनि छोड्दैन। त्यो बाहेक पनि मलाई धेरै नै चलचित्र मेरो एकदम सफल भएको छ, दर्शकले माया गरिदिनु भएको छ। मैले यो नै भन्यो भने दर्शकहरूले अरू पनि मन पराए हुनसक्छ, तर समसामयिक विषयले बनाएको चलचित्र सबैभन्दा मन पऱ्यो भन्दा मलाई बुद्ध बोर्न इन नेपाल चाहिँ मलाई एकदमै मनपर्छ। मलाई आफूले गरेको फिल्ममा चाहिँ बुद्ध बोर्न इन नेपाल चाहिँ मलाई के लाग्छ भने एउटा राष्ट्रियता एकदम झल्काउने, हाम्रो देशमा जन्मेको गौतम बुद्धलाई विदेशतिर इन्डियामा जन्म्यो भनेर पढाइन्छ, त्यो गलत हो भनेर बनाएको फिल्ममा भएर मलाई त्यो चाहिँ अत्यन्तै मनपर्छ।
हजुर। अब हामी अलि सानै हुँदाखेरि चाहिँ गाउँमा के हुन्थ्यो भने अब आफ्नो कोहीले बिराज मन पराउने, कोहीले निखिल मन पराउने होइन। अब कतिले चाहिँ के भन्थ्यो भने बिराज पनि डन हो धनगढीको, रमित ढुंगाना यता काठमाडौँ सिनामङ्गलको डन हो अरे, त्यस्तो त्यस्तो बच्चामा कुरा चल्थ्यो होइन। यो चाहिँ कतिको सत्य हो त?
अब त्यो त मान्छेहरूले अब भन्थे होइन, अब तर त्यस्तो कहाँ
अलिकति त्यो अब ज्यान ठुलो पाखुरा साखुरा ठुलो भएर भनेको हो कि यो साँच्चै हो?
भन्यो होला, डन डन भन्ने एउटा चलन थियो नि त त्यति बेला, त्यो हिसाबले भने होला, त्यस्तो खास केही पनि होइन।
हजुर हजुर, त्यस्तो केही होइन, त्यस्तो केही होइन। अब अहिले अब नेपाल त्यो तपाईँको राजा साहेब आउँदैछ होइन, यो चलचित्र चाहिँ के यसको डेट फिक्स भइसकेको छ, रिलिज कहिले हो?
यसको रिलिजको डेट चाहिँ अब खै तिहारमा भनिरहेछन् होइन, अब सुटिङ पनि भएको छैन, सुटिङको कामहरू भइरहेको छ होइन।
हजुर,
उहाँहरूले अब निर्माण टिमले आफ्नो हिसाबले गरिरहनु भएको छ। उहाँहरूले जुन दिन मलाई सुटिङको डेट दिनुहुन्छ म त्यो दिन सुटिङ गर्छु, तर उहाँले रिलिजको डेट चाहिँ तिहारमा गर्ने कि भन्ने सोच राखिरहनु भएको छ उहाँहरूले।
तिहारमा सम्ममा जे होस् यो चलचित्र दर्शकले हेर्न पाउनु।
त्यही त त्यही भन्नु हिजो पनि त्यस्तै कुराहरूमा थियो एउटा मिटिङमा।
अब तपाईँले एक दुईवटा फिल्ममा भिलेनको रोल पनि गर्नुभएको छ होइन। भिलेनको रोलमा चाहिँ तपाईँले भिलेनको रोल गर्दाखेरि त्यो हिरोबाट कुटाइ खाँदा चाहिँ गाउँमा अलिकति यसले हिरोलाई कुटो, हाम्रो हिरोलाई कुटो भन्ने।
होइन यस्तो छ, म त्यो फिल्ममा कस्तो थियो भने नेगेटिभ पोजिटिभ दुइटै मै हुन्थेँ कि,
हजुर हजुर, एउटा डर पनि र
एउटा भिलेन जस्तो पनि हिरो पनि, जस्तो डर हेर्नुभयो भने हरेक फिल्मको तपाईँले सायद हेर्नुभयो मुख्य पात्रको भूमिकामा म नै हुन्थेँ, चाहे डर हेर्नुहोस् त्यो नेगेटिभ गरेको, चाहे घातक भन्ने फिल्म हेर्नुहोस्।
हजुर हजुर
किन त्यस्तो भयो त भन्ने कुरा थियो। म चाहिँ किनभने मलाई नयाँ किसिमको गर्न मन लाग्थ्यो कि, जस्तो हामी हिरो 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 खेलिरहेको मान्छेले एकैचोटि घातक जस्तो फिल्म खेलेँ मैले, तर त्यो किन घातक भयो त होइन, अलिकति एक्स्ट्रा होस्।
हजुर
डर भन्ने फिल्म पनि त्यस्तै छ कि, किन उसले त्यो नायिकालाई मार्न खोज्छ त, किन नायिकालाई मार्न खोजिरहेछ भन्दाखेरि त्यो नायिकाको कारणले गर्दाखेरि उसको दाइ मरेको हुन्छ कि, त्यो एउटा रिभेन्ज हो।
हजुर
अलिकति केही नयाँ होस्। जस्तो धुम भन्ने फिल्ममा अलिकति मलाई त्यो कुन भूमिका गर्ने हुन्छ भनेर सोद्धाखेरि मैले चाहिँ यो धुम मचाउने चाहिँ गर्छु, अलिकति मजा आउँछ होइन, त्यसको ट्रोल पनि धेरै भइरहेको हुन्छ नि होइन त्यो धुमको होइन, त्यो भएर मलाई त्यो त्यस्तो लाग्थ्यो कि मलाई गर्न मन लाग्थ्यो।
हजुर।
अब त्यसो कुटे खाने नखाने भन्ने त कस्तो हुन्छ नि हिरोलाई नि फिल्ममा भएपछि
होइन, गाउँमा चाहिँ तपाईँहरूको फ्यान हुन्छ नि, उहाँहरूले त त्यो फिल्मलाई रियल सम्झिनुहुन्थ्यो क्या त्यो बेला। अहिले चाहिँ त्यस्तो हुन्न, यो चाहिँ साँच्चै हो, यो कुटाइकै कारण।
तर मैले चाहिँ के पाएँ भने मैले चाहिँ मेरो फ्यानहरूले मलाई के भन्नु भने एकदमै मजा आयो, तपाईँले यस्तो भूमिका पनि गर्नुहुँदो रहेछ, अरूले गरेको छैन, तपाईँले त गर्नुभयो। अनि मैले चाहिँ तपाईँहरूकै लागि गरेको हो, सधैँ हिरो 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 खेलिरह तपाईँले देखिरहेको अलिकति चाहिँ, तर म भिलेन चाहिँ हुन्न थिएँ होइन, हिरो पनि मै भिलेन पनि मैवाला गर्थेँ।
हजुर, अहिले अब हामीले सुनिरहेको छौँ धुम्फोमा चाहिँ तपाईँ बिराज दाईसँग आउँदै हुनुहुन्छ अरे, यो के हो?
हो मलाई पनि थाहा छ बिराज पनि यो फिल्ममा हुनुहुन्छ भन्ने कुरा मलाई जयकिसन बस्नेत प्रड्युसरले नै भन्नुभयो होइन।
हजुर,
अब झन् खुसी लाग्यो क्या मलाई, झन् मित्रसँग फेरि चाहिँ अब स्क्रिन सेयर गर्न पाइने भयो होइन, दर्शकहरूको इच्छा आकाङ्क्षा पनि पुग्ने भयो, दुईजना सँगै चाहिँ चलचित्रमा आउने भयो भनेर त मलाई पनि खुसी छु।
खुसी हुनुभयो यो चलचित्रमा बिराज दाई र तपाईँलाई फेरि सँगै देख्न पाइन्छ।
अब खोइ अब म चाहिँ फेरि कस्तो खाले मान्छे छु नि, जबसम्म फिल्म नबन्ने जेलसम्म, किनभने हामीलाई चाहिँ कस्तो छ भने मैले खेलेको 15-16वटा फिल्म सुटिङ मात्र सिद्धिएर रिलिज भएको छैन, कुनै सुटिङ बिचमै अड्केर नभएको छ होइन।
हजुर,
त्यो भएर फिल्म पहिला आउँछ, डेट लिन्छ, ट्रेलर आउँछ, त्यसपछि बोल्न मजा लाग्छ कि मलाई चाहिँ।
त्यस पछाडि मात्रै यसबारेमा अलि खुलाउनुहुन्छ।
म चाहिँ कसरी अनुबन्धित भएँ म यो फिल्म सुटिङ हुन्छ यस्तो होइन।
दाइ, अब यो फ्री बसिरहेको बेला होइन, तपाईँ यो फिल्म बाहेक अरू के के गर्नुहुन्छ?
अहिले त मैले भनिहालेँ, म त अहिले त त्यही बुद्धमै व्यस्त छु। म अस्ति अस्ट्रेलिया पनि त्यसैको लागि गएर आएँ होइन, त्योभन्दा अगाडि यो अमेरिका गएर आएँ।
हजुर
अब म फेरि चाहिँ यसको चाहिँ अब अहिले त स्कुलमा एक्जामको चाहिँ बिदा छ होइन, यसपछि फेरि हाम्रो अभियान छ, जुन अभियान स्कुल स्कुलमा बुद्धको, त्यो फेरि सुरु हुन्छ हाम्रो, त्यसैमा व्यस्त छु।
हजुर, त्यसैमा व्यस्त हुनु। अब घरमा बसिरहँदा तपाईँ के गर्दै बस्नुहुन्छ? अलिकति तपाईँलाई रमाइलो लाग्ने हुन्छ नि।
घरमा बस्दाखेरि चाहिँ मैले के गर्छु भने मेरो दाइ रमित ढुंगाना दाइ र म चाहिँ अब एउटा फिल्म बनाउने एउटा हामीले सोच राखेका छौँ, त्यसलाई म सोच मात्र भन्छु, पृथ्वीनारायण शाह भन्ने, किनभने बुद्ध बनाइसकेपछि एउटा केही गरौँ न त, त्यही टाइपको राष्ट्रियता भएको भनेर हामी चाहिँ पृथ्वीनारायण शाहको चाहिँ बारेमा चाहिँ हामी त्यसको लागि चाहिँ कसरी गर्ने, के गरेर गर्ने, हाम्रो चाहिँ 2 घन्टा 3 घन्टा हामी त्यसमै बिताउँछौँ।
हजुर, पृथ्वीनारायण शाह भन्नुभयो होइन, अब यसमा पनि कतिले चाहिँ विरोध गर्दै हुनुहुन्छ अहिले पृथ्वीनारायण शाहलाई, तपाईँलाई थाहा नै होला होइन, यसमा चाहिँ के भन्नुहुन्छ?
अब यो त हामीले त कस्तो छ भने तपाईँको इतिहासमा जे छ त्यही कुरा देखाउने हो। अब यसमा इतिहासकारहरूलाई नै राखेर स्क्रिप्ट बनाइन्छ होइन, अब इतिहासकारले नै के भन्नुहुन्छ त्यही अनुसारको गराइन्छ।
हजुर,
बाँकी र विरोध अब गर्ने देखिरहेछ,
तपाईँले भर्खरै सुन्नुभयो होला चन्द्रागिरी उदी पनि त्यो शालिग हटाउनुपर्छ यस्तो
मैले सुनिरहेको छु होइन, तर त्यसरी हामी कन्भिन्स गर्ने हिसाबले नै फिल्म बनाउँछौँ। जे छ त्यही होइन भने त अब इतिहास त्यतिकै लुकाएर त कसरी होइन, इतिहास त लुकाएर लुक्दैन, जे चाहिँ त्यति बेला भएको थियो त्यो नै देखाइन्छ, कुनै पक्षलाई लिएर होइन कि जे छ इतिहासकारहरूले जे भन्नुहुन्छ इतिहासमा जे छ, हामीले त एउटा फिल्म देखाउने मात्र हो। र मेरो सोच चाहिँ अस्करमा लाने सोच हो कि यस्तो बनाएर चाहिँ अस्कर
यो फिल्म बनाएर होइन, यो अहिलेसम्म त फिक्स भएको छैन होला, तर कति वर्ष पछाडि त्यस्तो भयो नि।
त्यस्तो छैन, हामीले एउटा सोच मात्र राख्यो, बन्न पनि सक्छ नबन्न पनि सक्छ, तर एउटा सोच मात्र राख्यो, किनभने त्यो सम्भव विषय भएन। यो कुनै राजा साहब जस्तो चलचित्र होइन कि ल यो महिनादेखि सुटिङ गरौँ भनेर, त्यो होइन।
यो राजा साहब बाहेक चाहिँ अहिले तत्कालै अरूमा केहीमा हुनुहुन्छ?
अगाडि अब दसैँ पछाडि चाहिँ धुम्फोको सुटिङ भनेर चाहिँ जयकिशन बस्नेतजीले चाहिँ भन्नुभएको छ, अब के हुन्छ त्यो।
अब रमित ढुङ्गानालाई सधैँ पनि दारीमै देखिन्छ, यो दारी पाल्नुको चाहिँ के हो तपाईँलाई?
यस्तो पनि भएको थियो है सबभन्दा पहिला, अब राम्रो कुरा भयो, मैले माया नमार पछि दारी धड्कनमा पालेँ, त्योभन्दा अगाडि दारी पाल्ने भन्ने हुँदो रहेछ कि। मैले दाईहरूको फिल्महरू पनि धेरै हेरेँ, झ्याप्प दारी पालेर फिल्महरू नहुने रहेछ।
हजुर
त्यति बेला मैले दारी पाल्ने मलाई धेरैले गाली गरेँ, कहाँ दारी पालेर नि हिरो बन्छ, मैले पाल्छु भने मैले पालेँ। दारी धेरै सक्सेस भयो, कपाल लामो पनि सक्सेस भयो, धेरै आउनुभयो पछि होइन, दारी पनि पालेर आउनुभयो, कपाल पनि लामो बनाएर, मुन्द्रा लाउने चलन हुँदैन थियो, मुन्द्राको पनि उ भयो होइन।
हजुर,
अब अहिले चाहिँ मैले चाहिँ अझ अलिकति लामो दारी कि योभन्दा पनि अझ लामो हुन पायो भने चाहिँ फिल्मलाई अलिक मजा आउँथ्यो कि, केही चिज नयाँ चिज चाहिँ
योभन्दा अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन, तपाईँलाई धेरै दर्शकले हेरिरहनु भएको छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
एकदम तपाईँहरूको मायाले नै कलाकार भइयो होइन। बिचमा ग्याप भएकै हो, तर त्यही पनि अब एउटा चलचित्रबाट तपाईँहरू माझ म आउनेछु र मैले आशा छ तपाईँहरूले फेरि पनि मलाई त्यति नै माया गरिदिनुहुन्छ होला भनेर तपाईँको मायाको भोको भएको छु। र फिल्म आएपछि हेरिदिनु होला, त्यो फिल्म मात्र होइन अरू पनि जति पनि नेपाली चलचित्र छ सबैलाई माया गरिदिनु होला। धन्यवाद,
हुन्छ, हामीलाई पनि टाइम दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।